हेलो हेलो साथीहरू, welcome back new blog. आज पनि म तपाईहरुको माझमा एकदमै राम्रो भिडियो लिएर आइसकेको छु। आज चाहिँ हामी बजारमा सपिङ गर्ने अब घुम्ने भनेर गएका थियौँ। मेरो भाइ बहिनीहरू हाई हेलो भनेर छन् है। एकदमै रमाइलो भएको थियो बाटोमा, खुसीको साथ हामी एकदमै मोज मस्तीले हिँडिरहेको थियौँ। सपिङको लागि चाहिँ हामी कता जाने के गर्ने केही थाहा थिएन। सुरुमा चाहिँ हामी सक्स पाइने ठाउँमा गयौँ। त्यहाँ चाहिँ बहिनीहरूले सक्स हेरे। त्यहाँ चाहिँ 100को तीन जोड चाहिँ सक्स आउँदैछ। हामीले 3 जोड प्याक गऱ्यौँ। अनि त्यसै यताउता हेर्दैछन् त्यहाँ भाइ बहिनीहरूले अरू केही किन्न लायक सामान छ कि भनेर। सक्स चाहिँ प्याक गरिसकेर अब त्यहाँबाट हामी चाहिँ अब ट्याक्कै लाएर अगाडि हिँड्दैछौँ। अनि त्यहाँदेखि गयौँ अब टक्कै सिरक डस्न पाइने ठाउँमा। त्यहाँ गएर चाहिँ अब सिरक लगौँ भन्ने कुरा भयो, फाइबरको सिरक होइन। त्यहाँनिर फेरि एउटा हेरिहालौँ न त भनेर हेऱ्यौँ कति ठुलो छ भनेर। आला यो त सानो रहेछ, पुग्दैन भनेर फेरि त्यसलाई त्यहीँ राख्यौँ। त्यसपछि दादाले त्यहाँको पसलको मान्छेले चाहिँ यहाँभित्र छ अर्को ठुलो भन्नुभयो। त्यसपछि उहाँले चाहिँ देखाउनु भयो, त्यहाँ गयौँ हामी भित्र। अनि त्यहाँको पनि खासै ठुलो रहन्छ, त्यो पनि नथाहा अलिकति सानो भयो भनेर ठट्टा गर्दै भाइ बहिनीहरू फेरि मोबाइल पसलमा आयौँ। मोबाइल पसलमा गएर पनि मोबाइल हेऱ्यौँ। आइफोन किन्ने भनेर भाइहरूले भनिरहेको थिए, तर हामी त्यस्तै रमाइलो गरिरहेको थियौँ त मोबाइलहरू हेर्ने भनेर गएको। अनि यिनीहरूले चाहिँ हामी भाइरल हुनु पर्यो भनिरहेको थिए। अनि त्यहाँ चाहिँ मोबाइल हेऱ्यौँ। अनि मोबाइल पनि ठिक ठिकै लाग्यो। अनि दादाले चाहिँ त्यहाँ मजाले खोलेर मोबाइल देखाउनु भयो हामीलाई। त्यहाँको मोबाइल चाहिँ राम्रो हुन्छ एकदमै, हामीले पहिला पनि किनेको थियौँ, चिनेको दादा हुनुहुन्छ त्यहाँ चाहिँ, त्यहाँबाट पनि हामी राखेको रहेछ। एकजना दिदी भेटेर चाहिँ हामीले यस्तो यस्तो जडीबुटी पाइन्छ लिनुहोस् भन्नुभयो, तर हामीले नलगेर अगाडि बढिराख्यौँ सरासर। त्यसपछि गाइजहरू अगाडि चाहिँ टिमुर अर्ग्यानिक पसलहरू राखेको रहेछन् क्या, लास्टै महँगो, ट्याक्कै हाम्रो गाउँतिर पाइने भन्दा डबल मूल्यको बेच्नु हुँदैछ। त्यहाँ पनि नलगेर हामी सरासर अगाडि अगाडि गयौँ। त्यसपछि रोड क्रस गर्ने पालो आयो। यिनीहरूले चाहिँ मलाई टक्क छोडेर गइसके। म चाहिँ लास्टै डर लाग्छ कि रोड क्रस गर्नलाई। अनि त्यसपछि रोक रोक भन्यौँ, त्यहीँ वेट गरेँ। म छिटो छिटो दकुर्दै गएँ, रोड क्रस गरेँ मैले पनि। त्यसपछि हामीहरू सपिङको लागि अर्को साइडतिर रोड क्रस गरेर पारतिरको साइडमा गयौँ। अनि हामी यहाँ बिचबिचै छिरेर भित्रतिर अब यहाँदेखि सर्र लाएर भित्रभित्रै अगाडि बढ्यौँ। तर भाइले डमी चाहिँ खतरा छ, गुड गर्छु भनेर गुड गरे डमीसँग। अनि नानीले पनि यताको साइडमा फेरि डमीहरू जिस्काइराखेको थियो, कस्तो राम्रो क्युट डमीहरू। ल फेरि यसले पनि गुड गरे यहाँनिर। अनि त्यसपछि हामी यहाँदेखि सरर लाएर अगाडि गयौँ, डमीहरू जिस्काउँदै बाटोमा है। नजिस्काउनु पर्ने थियो तर केही छैन, बाटोमा ठट्टा रमाइलो गर्नुपर्छ साथीहरू। अनि त्यसपछि सरासर हामी रमाइलो गर्दै अगाडि बढ्यौँ। अनि हामीले एउटा सपिङ गर्ने पसलहरू खोजिरहेको थियौँ अगाडिदेखि नै। त्यो त्यहाँ छ भनेर मैले सिकाएँ, भेटाएँ। प्लस हामी सपिङ पसलमा पनि पुगेर सपिङ गरेर हामीलाई एकदमै रात परिसकेको थियो। छिटछिटो छिटछिटो गर्दै हामी घरतिर लाग्यौँ साथीहरू है त। र मेरो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म वाच गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो भिडियो चाहिँ एकदमै मनोरञ्जनको लागि बनाइएको हो। के कस्तो लाग्छ है, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र नयाँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। र आजको भिडियो कस्तो लागिरहेको छ ताकि सल्लाह सुझावको एकदमै आवश्यक छ भन्दै छुट्टिन्छु। बाई।